जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले सहायक स्तर चौथो तहको लागि भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। 228 जनाको लागि यो विज्ञापन खुलाएको छ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपाल, सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखा। यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना रहेको छ। यो तपाईहरु पढ्नु। अब तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तथा अप्राविधिकतर्फ सहायक स्तर चौथो तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। मिति 2082 10 महिना 26 गते सोमबार यो विज्ञापन प्रकाशन गरिएको छ। स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले प्रचलित कानुन बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ क नम्बरमा रहेको छ प्राविधिकतर्फ। तपाईँहरू यहाँ हेर्नु। अब प्राविधिकतर्फ पहिला विज्ञापन खुलाएको छ। किसिम रहेको छ खुला पद रहेको छ एसिस्टेन्ट सब इन्जिनियर तह चौथो रहेको छ। खुल्लामा 46 जनाको लागि खुलाएको छ। आदिवासीमा 12 जना, महिलामा 12 जनाको लागि, दलितमा 3 जनाको लागि, थारूमा 2 जना, मधेसीमा 2 जना, मुस्लिममा 2 जना, अपाङमा 1 जना। अब त्यसै गरी अर्को पद रहेको छ यहाँ खापा सर्टेको लागि खुलाएको छ। खुलामा 1 जना, महिलामा 1 जना, त्यसै गरी दलितमा 1 जना, अमिनको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, अमिनको लागि खुलामा 7 जनाको लागि खुलाएको छ। आदिवासीमा यहाँ 2, महिला 2 जनाको लागि। त्यसै गरी यहाँ नायब प्राविधिक सहायकको लागि खुलाएको छ। खुल्लामा यहाँ 8 जनाको लागि खुलाएको छ। र यहाँ यो कुन हो? यो स्थानीय कृषि प्रसारको लागि खुलाएको छ र स्थानीय कृषि बागवानीको पनि खुलाएको छ। यहाँ हेर्नु, खुल्लामा 1 जनाको लागि। त्यसै गरी नायब प्राविधिक सहायकको लागि खुलाएको छ। आदिवासीमा 2 जना, महिलामा 1, मधेसीमा 1, मुस्लिममा 1 जनाको लागि खुलाएको छ। अब यहाँ रहेको छ अर्को पद यहाँ नायब पशु स्वास्थ्य प्राविधिकको लागि खुलाएको छ। खुल्लामा 11 जनाको लागि। यो चाहिँ भेटनरीतर्फ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, आदिवासीमा यहाँ खुलाएको छ, महिलामा अब थारूमा नायब पशु सेवा प्राविधिकको लागि खुलाएको छ 1 जनाको लागि। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। र अब यहाँ अहेवतर्फ भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, खुल्लामा 72 जनाको माग छ। हेर्नु तपाईँहरू एकदमै राम्रोसँग अहेव पदको यहाँ हेर्नु, अहेव खुल्लामा 72 जना भारी सङ्ख्यामा, आदिवासीमा 19, महिलामा 19, दलित 3, थारूमा 4, त्यसै गरी यहाँ मधेसीमा 3 जनाको माग, मुस्लिममा 2 जना, अपाङमा 2 जना। भारी सङ्ख्यामा अहेव पदको विज्ञापन खुलाएको छ अहेव पदको लागि। अब यहाँ अमिन पदको पनि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ हेर्नु अमिनको, अब यहाँ हेर्नु अनमी हो, यहाँ अनमीको यहाँ हेर्नु तपाईँहरू 56 जना खुल्लामा 56 जना खुलाएको छ। आदिवासीमा यहाँ 15 जनाको लागि, महिलामा 15 जना। यो कुन पदको हो? अनमी। यदि तपाईँहरू अनमी पदमा फारम भर्न चाहनुहुन्छ भने यहाँ भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। खुल्लामा 56 जना, आदिवासीमा यहाँ रहेको छ 15 जना, महिलामा यहाँ महिलामा 15 जना, त्यसै गरी दलितमा 3 जना, थारूमा 3 जना, मधेसीमा 2 जना, मुस्लिममा 2 जना, अपाङमा 2 जना। अब बहितर्फ पनि खुलाएको छ, खुल्लामा 1 जनाको लागि खुलाएको छ। ल्याब एसिस्टेन्टको पनि खुलाएको छ। यहाँ हेर्नु 3 जना खुल्लामा, आदिवासी 1, महिला 1। अब यो थियो प्राविधिकतर्फ। र अब यहाँ अप्राविधिकतर्फ तपाईँहरू यहाँ हेर्नु खरिदार पदको नयाँ विज्ञापन खुलाएको छ भारी सङ्ख्यामा। यहाँ रहेको छ क नम्बरमा अप्राविधिकतर्फ पद रहेको छ खरिदार। यदि तपाईँहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने अब तपाईँहरूको लागि खुसीको खबर, नयाँ विज्ञापन खुलाइसकेको छ प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले। अब यहाँ खुल्लामा खुलाएको छ, यहाँ हेर्नु खरिदारको यहाँ 83 जनाको माग रहेको छ खुल्लामा भारी सङ्ख्यामा, कतिजना? 83 जनाको माग। र सहलेखापालमा 5 जनाको माग। आदिवासीमा यहाँ खरिदारमा कतिजनाको माग? 22 जना, सहलेखापालमा 1 जनाको माग। महिलामा यहाँ खरिदारतर्फ यहाँ 21 जनाको माग, सहलेखापालमा 1 जनाको माग। दलितमा खरिदारको लागि 4 जनाको माग, सहलेखापालमा 1 जनाको लागि माग रहेको छ। थारूमा यहाँ खुलाएको छ खरिदारको यो थारूमा 4 जनाको माग।
मधेसीमा खरिदारमा यहाँ 3 जनाको, मुस्लिममा यहाँ 3 जना, अपाङ 3 जना। अब यहाँ सहायक महिला विकास निरीक्षकको पनि खुलाएको छ। यहाँ हेर्नु, खुल्लामा 7 जनाको लागि, आदिवासीमा 1 जना, महिलामा 2 जना, थारूमा 1 जनाको लागि खुलाएको छ। भारी सङ्ख्यामा कोशी प्रदेशले विज्ञापन खुलाएको छ। अब यहाँ परीक्षाको किसिम रहेको छ, तपाईँहरू यहाँ हेर्नु। पहिला तपाईँहरू भिडियोलाई पज गरेर यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ हेर्नु, तपाईँहरू भिडियोलाई पज गरेर। अब यहाँ रहेको छ परीक्षाको किसिम, लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षा कार्यक्रम क नम्बरमा प्राविधिकतर्फ यहाँ हेर्नु, इन्जिनियरिङ सिभिलको लागि रहेको छ यहाँ पद एसिस्टेन्ट सब इन्जिनियर। प्रथम पत्र 2083 1 महिना 5 गते बिहानको 7:30 बजे र द्वितीय पत्र 2083 2 महिना 9 गते बिहानको 7:30 बजे। र यहाँ अब खाप सट्टेको लागि यहाँ रहेको छ प्रथम पत्र 2083 1 महिना 6 गते बिहान 7:30 बजे र द्वितीय पत्र 2083 2 महिना 12 गते दिनको 2 बजे। अब यहाँ तपाईँहरू यहाँ हेर्नु, अमिनको रहेको छ यहाँ 2083 1 महिना 7 गते। अब तपाईँहरू यहाँ हेर्नु, अमिनको नयाँ प्राविधिक सहायकको रहेको छ अहेब, अनमी, वैध, ल्याब एसिस्टेन्ट। अब तपाईँहरूको कुनमा फर्म भर्न चाहनुहुन्छ, अब कति गते तपाईँहरूको परीक्षा हुन्छ, तपाईँहरू यहाँ भिडियोलाई पोज गरेर हेर्नु। अप्राविधिकतर्फ यहाँ हेर्नु, तपाईँहरू खरिदार सहलेखापाल रहेको छ यहाँ, तपाईँहरू यहाँ हेर्नु, खरिदार र सहलेखापालको प्रथम पत्र 2083 1 महिना 26 गते हुन्छ बिहानको 7:30 बजे र द्वितीय पत्र 2083 3 महिना 6 गते दिनको 2 बजे। यदि तपाईँहरू खरिदार पदमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूको परीक्षा कहिले हुन्छ? 2083 1 महिना 26 गते प्रथम पत्र हुन्छ र द्वितीय पत्र 2083 3 महिना 6 गते दिनको 2 बजे द्वितीय पत्र हुन्छ। यहाँ सहायक महिला विकासको परीक्षा 2083 1 महिना 19 गते बिहानको 7:30 बजे र द्वितीय पत्र 2083 3 महिना 3 गते दिनको 2 बजे प्रथम पत्र र द्वितीय पत्र हुन्छ। अब यहाँ रहेको छ परीक्षा केन्द्र प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर परीक्षा केन्द्र तपाईँहरूको हुन्छ। परीक्षा दस्तुर त रहेको छ चौथो, दरखास्त दस्तुर 500। एकै सेवा समूहको पदका किसिम वा समावेश समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 150 रुपैयाँ बुझाउनु पर्नेछ। तपाईँहरू खुल्लामा फर्म भर्नुहुन्छ भने 500 लाग्छ र समावेशी समूहमा फर्म भर्नुहुन्छ भने कति थप 150 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 17 गते र दोबर दस्तुर तिथि 2082 11 महिना 24 गतेसम्म। कहिलेदेखि कहिलेसम्म? 2082 साल 10 महिना 26 गतेदेखि कहिलेसम्म? 2082 साल 11 महिना 17 गतेसम्म र दोबर दस्तुर तिथि 2082 11 महिना 24 गतेसम्म तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान र विधि यहाँ रहेको छ, तपाईँहरू यो पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि 2082 11 महिना 25 गतेसम्म तोकिए परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य बुझाइसक्नुपर्ने छ। अब उमेरको कुरा गर्दाखेरि यहाँ उम्मेदवारको उमेरको हद 2082 11 महिना 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको। यदि तपाईँहरूको उमेर 18 देखि 35 वर्षको बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ र अपाङ्गको हकमा 40, महिला र अपाङ्गको हकमा कति 40 वर्ष ननागेको त्यो यहाँ बनेको छ। अब यहाँ पेश गर्नुपर्ने कागजातहरू रहेको छ, यहाँ तपाईँहरू यो पढ्नु। अब आवश्यक न्यूनतम योग्यता, अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु। एसिस्टेन्ट सब इन्जिनियर त चौथो रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा यहाँ टिएसएलसी वा उत्तीर्ण गरेको, टिएसएलसी उत्तीर्ण गरेको त्यहाँ बनेको छ। अब तपाईँहरू यहाँ हेर्नु, तपाईँहरूको योग्यता कति छ त्यो अनुसार फारम भर्नु। जस्तै यहाँ रहेको छ लास्टमा खरिदारको यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। अब खरिदार त चौथो रहेको छ, प्रशासन सेवा सामान्य प्रशासन समूह रहेको छ। अब खरिदार पदमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा माध्यमिक शिक्षा परीक्षा एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू खरिदार पदमा फर्म भर्न सक्नुहुन्छ। कति? कक्षा 10। सहलेखापालको लागि यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू यहाँ के भनेको छ, कक्षा 10मा गणित ऐच्छिक लेखा विषय लिएर यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यो सहलेखापाल पदमा फर्म भर्न सक्नुहुन्छ। र यहाँ रहेको छ सहायक महिला विकास निरीक्षक यहाँ पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा वा माध्यमिक शिक्षा परीक्षा एसई वा सोसर उत्तीर्ण गरेको।
यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँ भनेको छ। नोट: ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका यहाँ रहेको छ एसएलसी वा एसई परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। अब यसमा चाहिँ फर्म भर्नको लागि यदि तपाईहरु एसईई दिनुभएको छ भने तपाईहरुको जिपिए कति हुनुपर्छ, यहाँ कति भनेको छ जिपिए 2 भन्दा माथि। यदि तपाईहरुको कक्षा 10 को मार्कसिटमा जिपिए 2 पोइन्टभन्दा माथि छ भने तपाईहरु मात्र यसमा एप्लाई गर्न सक्नुहुन्छ, त्यो यहाँ भनेको छ। यदि तपाईहरुको कक्षा 10 मा जिपिए 2 भन्दा माथि छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईहरु भिडियोलाई पज गरेर यहाँ हेर्नु के के उल्लेख गरेको छ। भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ कोशी प्रदेशले। पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। एकदमै ठुलो सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले। खरिदारको पनि भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्नु, भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।